जान सक्दैनौँ र हामी कुनै मार्केटमा हामी सौदाहरू पनि लिनका लागि पनि जान सक्दैनौँ। सो कारणले गर्दाखेरि हामीलाई एकदमै धेरै असुविधा भइरहेको छ र हामी यो तपाईँको च्यानलको मार्फतद्वारा हामी हाम्रो जति पनि यो मादारीहाट ब्लकको उच्च अधिकारी र हाम्रो डिस्ट्रिक्ट अलिपुरको जति पनि उच्च अधिकारी छ, साथै हाम्रो अहिले जसले हामीलाई शासन गरिरहेको छ हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि हामी यो तपाईँहरूको च्यानलद्वारा हामी अवगत गराउन चाहन्छौँ। हामीलाई असुविधा भइरहेको छ, हामी यहाँको जनतालाई हामी एकदमै मार्गमा हामी परिरहेको छौँ र हाम्रो यो समस्यालाई समाधान गरिदिनुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हुन्छ।
यदि तपाईँहरूको यो समस्याको समाधान भएन भने आउने दिनमा अझै यो खनन जारी नै रहन्छ भने तपाईँहरू के के कस्तो स्टेपहरू हुनेछ, के कस्तो आन्दोलनहरू तपाईँहरूले गर्नेछ, त्यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हुन्छ, हामीलाई अब योभन्दा अगाडि हामीले जति गर्न सक्छौँ, हामी एउटा जनसाधारण हो। मैले अघि भने हाम्रो माथि कुनै पार्टीको हात छैन, हामी माथि कसै उच्च वर्गको हात छैन, हामी एउटा जनसाधारण हो र हामी जनसाधारणले हामी जति गर्न सक्छौँ त्यो काम हामी यहाँनिर गर्नका लागि आएको छौँ। योभन्दा अगाडि हामीले हाम्रो जति पनि उच्च यस ठाउँलाई हेरचाह गर्ने व्यक्तिहरू जति पनि छन् उहाँहरूलाई हामीले पत्राचार गरिसकेको छौँ, उहाँहरूलाई हामीले अघिबाट नै हामीले अवगत गराइसकेको छौँ र हाम्रो माझमा अहिले हाम्रो यहाँको जुन चाहिँ गाउँको जिल्ला परिषद जो हुनुहुन्छ उहाँलाई पनि हामीले अवगत गराइसकेका छौँ र साथै हाम्रो जति पनि मेम्बर्स हुनुहुन्छ अनि हाम्रो पार्टीको जो अहिले शासन गरिरहेका पार्टीका टिएमसी पार्टीका मेम्बर्स साथै समिति अनि हामीले प्रधानलाई पनि हामीले सूचित गरिसकेका छौँ र उहाँहरूले पनि हामीलाई भन्नुभएको छ तपाईँहरूले रोक्नुहोस् अनि त्यसको बादमा हामी पनि त्यहाँनिर आउँछौँ भनिकन उहाँहरूले पनि भन्नुभएको छ। र अगाडि अब हामीले के गर्नुपर्ने हो, हामी यो कुरा चाहिँ अब हाम्रो जति पनि यो अफिसरहरू जब आउनुहुन्छ अनि त्यसको बादमा नै हामी फेरि गाउँले बसिकन हामी सल्लाह हामी लिनेछौँ।
धन्यवाद।
टोटो त बन्द भयो अहिले।
बहुत असुविधा भएको छ, के को मान्छेले हामीलाई गभर्नमेन्टको पास धेरै असुविधा भएको छ, बहुत असुविधा भएको।
हिँड्छ होइन, कुनै न कुनै सम्बन्ध त निक्लिनु पऱ्यो नि त। अब
मन्दिरसम्म पुगिसकेको छ हामीहरू हो।
कति फुट गरी गरेको छ?
उसले हाम्रो लागि बोलिदिने, एक पैसाको बात बोलिदिने हो।
महेशसँग केही छैन, महेशसँग
मान्छ त हाम्रो गाउँमा
पार्टीले देख्ने बाटो हेर्नु यति हेरिहाल्छ नि पार्टीले। पार्टीसँग केही मतलब
काम रोक्ने
काम रोक्ने
यहाँनिर चाहिँ काम रोकिनु पर्यो।
बाटो अब हाम्रो भोलिको हिँड्नु सक्ने बाटो छैन त, हामी सब उडेर
फर्स्ट लेयर खनिसक्यो, अर्को लेयर हेर्नु कति मुनि छ, फेरि खन्नु थाल्यो। पहिलाको लेयर
ए नानीहरू यसरी नै पछाडि उयो
यत्रो चौडा बाटै भएको थिएन पहिला, यहाँबाट सानो मात्रै खोला थियो।
पानी यसरी खेल्छ, पानी नानीहरू पस्दैन, यसरी यसरी खेल्छ भनेपछि त्यसले गर्दा हामीलाई खेर लानु परेको गाडी।
दुईजना मान्छेले बोक्नु मान्छे नदेख्नु नानी मर्ने थियो यहाँ। कसले हेर्छ त्यो? यो जिम्मेवारी चाहिँ कसले लिन्छ?
अब यो बाटो हामी बाटोको काम चल्दैछ, कुन चाहिँ लेभलमा बाटो बनाउनु हामी?
यो जिम्मेवारी लिने मान्छे छ यहाँ?
यो सुविधा हो, हेर यो सुविधा हो, यस्तो गर्छ सुविधा।
खोलामा बाटो बनाउँछ, कुन चाहिँ लेभलमा बाटो बनाउनु भयो त?
सिमेन्टेड त्यो बाटो खाल्दा भनौँ, यो चाहिँ
के भयो? पुरा भएको फेरि नयाँ
चलिरहेछ, त्यही चलिरहेछ।
यो बाटो सिधै हेर्नु त, यहाँ ब्रिज खनेर खोला सिधै उता गयो। पहिला यता त सानो बाटो थियो बिचमा, अहिले सिधै गाउँको बारीमा पुगिसक्यो।
अस्ति पनि आएर यहाँ पुलिस सुलिस आयो होइन,
बाटो हामीले कुन चाहिँ लेभलमा बनाउनु? खनेको खनेको गर्छ हो, लोकेको लोकेको गर्छ त। अन्त त्यहाँ बाटो त अन्त चौताल बनायो भने लान्छ त यो हिसाबले। कि पुल बनाइदिनु पऱ्यो, ब्रिज बनाउनु पऱ्यो नि त यसको लागि त।
केटाकेटी र बुढाबुढी मान्छेलाई पो साह्रो पर्छ त्यो बाटो हिँड्नु। अन्त गाडी घोडा चल्दैन, गाडी घोडा चल्यो भने त्यो बुढाबुढीलाई पनि।
हर बाटो सबै झन् यही बाटो नै हिँड्छ, सबै त यही बाटो कुद्छ। राम्रो बाटो त कुद्दैन।
मान्छेहरू फेरि उतारै न यही हाम्रो 15 नम्बरको मात्रै खाँचो पर्छ, उताको मान्छे किन नआएको? उताको मान्छे नि यही बाटो जान्छ त। अन्त उताको चौपतीको लाइनको मान्छे, 13 नम्बरको मान्छे सबै आउनु पर्ने। हामीलाई मात्रै खाँचो पर्छ, दरकार पऱ्यो यो बाटो, हामीलाई मात्रै लान्छ।
यो त गरगन्डा खोला, त्यो 15 नम्बर मात्रै खोला होइन नि त, बुझ्नुपर्छ नि त।
अन्त सबैजना आउनु पर्ने यहाँ मान्छे, सबै आउनु पर्ने।
बाटो
हामीलाई मात्रै दरकार पऱ्यो, हामी 10 बजी
खाँचो गइगयो, हामी आफै जाँदै आउँदै गर्छ। यो अब आउँदो भोटमा चाहिँ जतिखेर आउँछ नि त्यतिखेर चाहिँ हामीले जाने भनेर हामी पुरै पब्लिकले एकपल्ट भन्छ।
15 नम्बरको तपाईँको त्यो सर हामीले एरिया चाहिँ बस्नु जिम्मेवारी चाहिँ लियो तपाईँले, 10 मिनट गाउँको विकास भन्दैन त।
हाम्रो लाने खोला हिँड्छ यो बाटो, स्कुलको
सर हामीले
होइन। यहाँदेखि उँधो त्यो
सबले देखेको छ, भनेको देखेको छ, थाहा छ, बुझ पत्ता लगाएको छ यहाँको मान्छेहरूले। नेपालीले हो देखेको नेपाली तर पढेको
यहाँ लाइनको आफूलाई यहीँ गडाएको खनेको खनेको खनेको
देखेको छ, देखेको छैन र यत्रो फाल्टो भएर देखेको छैन।
अन्त
खोला पनि त्यो लेभलमा हो, उल्टो लेभलको खोला हो, कहाँ गऱ्यो
तर अब ठुलो मान्छेहरूलाई याद गर्दैन केटाकेटी यहाँ खोला आएको बेलामा केटाकेटी आएर बस्नु कसरी जिम्मा कसले लिने?
लेभलको खोला हौ। बन्द गर्दै खन्दैन, कहाँबाट खन्दा
जिम्मा चाहिँ कसले लिने?
अरे भन नि बन्द गर्दैन हामी, भन न खनिरहेको बन्द गर्दैन हामी, बन्द गर, जनता मानेन सिधै कुरो।
जिम्मा चाहिँ कसले लिन्छ? यहाँ नानीहरू मऱ्यो भने के गर्यो भने जिम्मा चाहिँ कसले लिने?